यतिखेर हाम्रो न्युज च्यानल मार्फत लकडाउन हेरेर बसिरहनुहुने हजुरहरू तमाम दर्शक श्रोतालाई म कलाकार सगुन श्रेष्ठको तर्फबाट नमस्कार। फेरि पनि नयाँ एपिसोड लिएर यहाँहरूको माझ म आइसकेको छु। विशेष गरी कलाकार अनि विभिन्न व्यक्तित्वहरूसँग यसै गरी भलाकुसारी गर्ने क्रममा आज एकजना यस्तो चेलीसँग कुरा गर्न गइरहेको छु। उनले म्युजिक भिडियो मात्रै होइन, चलचित्र गर्नुभयो, सिरियल गर्नुभयो। यहाँहरूको माया र हौसला अनि साथले गर्दाखेरि अझै पनि यही क्षेत्रमा हुनुहुन्छ, निरन्तरता लागि नै राख्नु भएको छ। उहाँ हुनुहुन्छ हजुरहरूको प्रिय अन्जु निरौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अन्जु बहिनी, लकडाउनमा स्वागत छ।
Thank you दाई, नमस्ते नमस्ते।
नमस्ते, के छ हालखबर?
हालखबर पुरै लकडाउन छ दाई।
लकडाउनै छ है अहिले। कहाँ, काठमाडौँ हो नि त?
हजुर, काठमाडौँमै छु।
अनि यो लकडाउनभरि काठमाडौँभन्दा बाहिर गयो कि काठमाडौँ हो?
लकडाउनभरि लगभग काठमाडौँमा नै हो। अनि अस्ति एकचोटि खुल्या थियो नि बिचमा, त्यति बेला चाहिँ म चितवन आएको थिएँ एकचोटि।
चितवन कुन ठाउँमा आएको? केही खबर सबर छैन हेर बहिनी आउँदाखेरि।
त्यही त मैले हजुरलाई सम्झिरहेको थिएँ, तर कस्तो टाइम नै थिएन के। आज गएर भोलि फर्किहालेको, अनि त्यहाँ काम पनि थियो अलिकति, त्यही भएर एकदम छिटो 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 भएको भएर हजुरलाई भेट्न पाइनँ दाइ। नेक्स्ट टाइम आउँदाखेरि भेट्छु।
अब आउँदाखेरि चाहिँ सम्झिनु।
हस् हस्। अनि हजुरको कस्तो भयो लकडाउन?
मेरो त अब के हुनु, घरमै बस्यो। पहिला सुरुमा हुँदाखेरि त हप्ता दिन हुँदाखेरि ठिकै छ, हप्ता दिन भन्ने भयो। त्यसपछि त्यो बढ्ने क्रम बढ्दै जाँदाखेरि तनाव पनि बढ्दै गयो, त्यही त हो नि।
अस्तिको टाइम भन्दा अब यो हजुर यो टाइमको लकडाउन चाहिँ अझै टफ होला जस्तो दाइ।
त्यही त भनेपछि त्यो लकडाउनको बिचमा त्यही एकचोटि एक चितवन मात्र आइयो, त्योभन्दा अन्त कहीँ गइएन।
काम छैन। अन्त काहीँ पनि गएन त, एकदमै घरमै अनि सेफली, अनि काम चाहिँ गरियो अलिअलि,
देखेको थिएँ।
सुरक्षा सावधानी अपनाएर सानो युनिटमा अलिअलि काम पनि गरियो।
अन्जुले चाहिँ यो लकडाउनलाई विशेष गरी कसरी लिएको छौ?
लकडाउनमा त मलाई चाहिँ कस्तो भयो भन्दा यो त एउटा अवसर जस्तै भयो कि मेरो लागि त, हुन्छ मौका आयो भने जस्तो होइन, अलिकति आफूलाई पनि टाइम दिन पाएन भनेको त जहिले पनि खालि काम काम अनि खालि अरूको लागि मात्रै हतार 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 गर्नुपर्ने जे पनि। अब अहिले यो फ्री टाइममा चाहिँ आफूलाई एकदमै टाइम दिएर मैले चाहिँ खास आफ्नो शरीरलाई एकदमै धेरै दिएँ, अनि त्यसपछि बच्चालाई टाइम अनि फ्यामिलीलाई टाइम। अब त्यो
होइन, यो लकडाउनमा चाहिँ धेरैले अवसर पाएको छन् कि केही चिज सिक्ने, केही चिज गर्ने होइन। अब त्योभन्दा अगाडि अब आफै बिजी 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 एउटा ट्र्याकमा थियो नि त, त्यो ट्र्याकभन्दा भिन्न जस्तो त्यो घोडालाई लगाइन्छ नि, त्यो एक काप हुन्छ नि, त्यही खालको थियो नि त।
हो नि,
खालि एकहोरो काम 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 मात्रै दौडिरहेको होइन।
हो एकदम
अहिले त्यसले के गर्दैन, काम ठ्याक्कै रोकिदियो होइन।
त्यही त हो।
रोकेपछि थोरै समय त अब इन्जोयको किसिमले लियो, अब थोरै समय भन्ने भयो।
हजुर
त्यसो बढ्दै गएपछि एउटा एउटा दिमागमा त किनभने काम गरिराख्ने मान्छे त केही न केही गर्ने भयो नि त। त्यही भएर त्यो चिजहरू धेरैले अब कतिले के सिके, कतिले के सिके होइन, कतिले के अनुभव गर्न पाए भन्दाखेरि अहिले साथीहरूसँग कुरा हुँदा पनि त्यही चिजहरू सेयर भयो कि फुर्सद भयो गर्ने के त होइन।
हजुर
पछाडि यसो देखेँ त्यो चिजलाई यसो केही गरौँ, अलिकति टाइम पास हुन्छ भनेर खनखान बनाएँ, झारसार फालेँ होइन।
हजुर हो
अनि त्यसो बिउ ल्याएर राखेँ, फल्दो रहेछ त, हाम्रो जमिन यस्तो रहेछ, केही गर्नु नपर्ने, बिउ ल्याएर हालिदिएपछि निस्किहाल्ने होइन।
हजुर हजुर
अनि त्यसलाई यसो गोडमेल गरेपछि खान पाइने।
हो नि। त्यो चाहिँ मैले पनि एक्सपिरियन्स त गरेँ दाइ। मैले त झन् अब हजुर मैले त अब झन् जिन्दगीमै नगरेको त्यो काम यो पाती भनेको मैले पनि, अनि मेरो हस्बेन्डले पनि कहिले नगर्नु भएको, हाम्रो खास मम्मी ड्याडीहरू पनि जागिरे होइन, अनि यस्तो काम त हामीले गरेकै थिएनौँ। अब यो सुरुको चोटि लकडाउनको एक महिना चाहिँ खाएर मात्रै बित्यो, खालि राम्रो राम्रो आइटम बनाउने, के छ नयाँ नयाँ परिकार खोज्ने, पकाउने, खाने। त्यसपछि यति मोटाइयो कि बुढाबुढी दुईजनै मोटाइयो। अनि ल अब यो पाराले चाहिँ हुँदैन भनेर यहाँ घरको छेउमा अलिकति जग्गामा खाली थियो, अनि त्यहाँनिर उहाँले चाहिँ मजाले खन खान गरेर मैले चाहिँ हेरेँ, फोटोसोटो खिचेँ, म चाहिँ हेर्ने दर्शक फोटो खिच्ने। त्यसपछि उहाँले मकै अलिअलि काँक्रोहरू सब्जीहरू लगाउनु भएको थियो। लगाउनु भने कस्तो खाले फल्यो कि दाइ त्यो काँक्रो पछि। अनि टिप्न चाहिँ म पनि गएँ काँक्रो टिप्न, कस्तो रमाइलो हुँदो रहेछ सागहरू टिपेर ल्याउन आफ्नै बारीबाट होइन, अर्ग्यानिक खानेकुराहरू। अनि त्यो चाहिँ एक्सपिरियन्स मलाई पनि एकदमै राम्रो लाग्यो, रमाइलो भयो जे होस्।
त्यही त, त्यो आफ्नो बारेमा आफ्नो दुःख गरेर त्यो फल्दाखेरि पनि सानो फल्नु बित्तिकै ओ फले है भने जस्तो हुने क्या होइन?
त्यहाँ सुरुमा त त्यो रोपेको 2-3 दिनमा त दिनै पछि हेर्न मन लाग्ने कि कत्रो भयो कत्रो भयो भनेर। त्यस्तो
एकदम एकदम हो नि।
जस रमाइलो थियो एक्सपिरियन्स।
जस अर्ग्यानिक आफैले अर्ग्यानिक लाएर खाइयो भने त
खाइयो। अनि हेर्नु न सबैजनाले, अब हामीले मात्रै होइन प्रायः जसो सबैले गर्नुभयो कि त्यो टाइममा चाहिँ कृषि। अनि त्यो हिसाबले अब तरकारीहरूको भाउ गिरेर कहाँ पुगेको थियो हेर्नु त, सबै सब्जीहरू सस्तो।
हाम्रो कृषि प्रधान देश।
अब अहिले फेरि बिचमा लकडाउन खुल्यो, लकडाउन खुलेपछि सबै बढ्यो फेरि।
त्यही त होइन, हाम्रो देश कृषि प्रधान देश भनेर त्यसै भन्ने होइन रहेछ कि।
होइन रहेछ, जे पनि फल्दो रहेछ ल, त्यो चाहिँ मैले पनि माने।
हो नि,
यसरी सधैँ गर्ने हो भने त हाम्रो पैसाहरू बाहिर जाँदै जाँदैन थियो नि दाइ अरूको देशमा।
त्यही त। जस लकडाउनले केही चिज सिकाएको पनि छ। अनि यो
होइन, धेरै चिज सिकाएको छ।
लकडाउन अवधिमा अब अन्जुले चाहिँ झेल्नु परेको समस्याहरू के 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 झेलियो?
हजुर, त्यस्तो समस्या भनेर त समस्या त खासै केही आइपरेन दाइ। अब अघिल्लो लकडाउनसम्म चाहिँ है, अब फेरि यो अहिलेको बारेमा त आउन बाँकी नै छ। अघिल्लो जुन 3 महिना 4 महिना लकडाउन भयो त्यति बेलासम्म त अब बसेरै अब रमाइलो रमाइलो, अब यता त्यही भनिहालेँ मैले, बारीको कामसाम भयो। अनि मैले चाहिँ एकदमै आफ्नो शरीरलाई ध्यान दिएँ। म अलिकति धेरै मोटाइसकेको थिएँ, अनि फेरि आफूलाई फिट पनि राखेँ मैले होइन, खानेकुराहरूमा ध्यान दिएँ। अनि त्यो चाहिँ रमाइलोसँगै बितेको थियो दाइ। जब अस्ति खुल्यो त्यसपछि फेरि हाम्रो लाइफ चाहिँ फेरि द्रुत रूपमा अघि बढ्न लागेको थियो। फेरि अहिले आएर ब्रेक लाग्दाखेरि चाहिँ अब चाहिँ केही समस्या पर्छ कि जस्तो मैले चाहिँ महसुस गरेको छु कि अब हुन्छ नि हरेक कुराले, अब आर्थिक हिसाबले होइन, अब सधैँ बसेर मात्रै खान त पुग्दैन। अब यो चाहिँ यो लकडाउन चाहिँ टफ होला जस्तो लागिरहेको छ मलाई।
त्यही त, किनभने ढुकुटीमा हुन्जेल खाने हो, ढुकुटीमा सिद्धिन थालेपछि अलि अप्ठ्यारो सबैलाई अप्ठ्यारो नै पर्ने हो, किनभने सबैले भोगिरहेको कुरा हो।
हजुर हो त,
त्यसले गर्दाखेरि गाह्रो छ सबैलाई। यो बेलामा सबैजना संयमता अपनाएर बस्नै पर्ने कन्डिसन छ।
जे भए पनि अब यस्तो हो दाइ, मेन कुरा भनेको आफ्नो हेल्थ हो होइन। आफू स्वस्थ भयो भने भोलि भनेको अब काम त गरि नै हालिन्छ होइन। जस अब अहिले चाहिँ अब थोरै खाएर भए पनि अथवा सकिन्छ भने अब आफ्नै वरिपरि अब टाढा जाने जस्तो माहौल पनि छैन। अब आफ्नै वरिपरि कोही त्यस्तै हुनुहुन्छ भने अब थोरै भए पनि बाँडेर खायो भने अब सबै चिज गर्यो भने चाहिँ यो समयलाई चाहिँ पार गरियो भने भोलिको दिन त छँदैछ नि, राम्रो समय आएपछि त भन्ने चाहिँ।
एकदम।
एकदम सही हो। अनि रमाइलो पनि घर परिवारमा जस यो टाइममा रमाइलो पनि धेरै गरियो होइन?
रमाइलो त धेरै गर्यो दाइ, तर यस्तो हुँदो रहेछ अब घरमै बसिराख्दाखेरि चाहिँ बोर त बोरै हुँदो रहेछ। अब पहिला पहिला घुम्न गएको, अब मुभी गएको होइन, शनिबारै पछि बाहिर थकालीमा खाना खान गएको, बाहिरको मोमोहरू त्यो चाहिँ एकदमै मिस हुँदो रहेछ दाइ। घरमा जति बनाएर खाए पनि जे गरे पनि त्यो बाहिरको चाहिँ मिस हुँदो रहेछ त्यो।
घरमा जति नै बनाएर खायो भने त्यो बाहिरको टेस्ट त्यो जिब्रोले खोजिरहन्छ नि त।
त्यो चाहिँ मिस हुँदो रहेछ, कस्तो होला है। अस्ति म आएको टाइममा त साउन महिना थियो कि दाइ, फेरि साउन महिना हामी माछा मासुहरू खाँदैनौँ। अनि त्यहाँ चितवन आएको बेलामा पनि केही कुराहरू ट्राई गर्नै पाइएन दाइ। त्यहाँ चितवनको एउटा रहेछ नि फेमस मिठाई पसल वैष्णव है,
वैष्णव, हो हो।
हजुर हो, त्यो वैष्णवको लड्डुहरू चाहिँ खायौँ हजुर। अरू त्यो मोमोहरू चाहिँ त्यहाँ अब त्यो साउन महिना भएको भएर हामी त्यो चान्सै भएन।
त्यो वैष्णवमा भेज मोमो पनि पाउँथ्यो नि त
भेज मोमो अब
होइन? अब साउन महिना भएको कारणले गर्दाखेरि नि अब माछा मासु खान नआउने भएको कारण त मोमै खानु मन लागेको भए भेज मोमो खाँदा पनि फरक पर्दैन थियो भन्न खोजेको। अनि आगामी दिनहरू के छ, प्लानिङहरू के के गर्दैछौ? लकडाउन खुल्नु बित्तिकै के गर्ने सोच छ?
लकडाउन खुले बित्तिकै अब यस्तो हो दाइ, एउटा काम चाहिँ मेरो ठ्याक्कै यो लकडाउनले गर्दा रोकिरहेछ। अब खुलेपछि भएपछि अब हजुरहरूलाई पनि थाहा भइहाल्छ होइन। यो लकडाउनले गर्दा ठ्याक्क लकडाउन हुनुभन्दा अगाडि नै यति बेला खुलेर पनि यतिखेर सबै थोक भइसक्नु पनि रोकिदियो। जस केही न केही कुराको प्लानिङमा चाहिँ हो त्यो काम, सबै थोक भइसकेको छ, तर यो बन्दले नै गर्दा दाइ रोकिराखेको छ। यो भएपछि चाहिँ अब म भन्छु हजुरहरूलाई।
एकदम स्योर स्योर, जे काम हो त्यो राम्रो होस्, सफलता होस्, एकदम शुभकामना छ, राम्रो गर्नु।
हजुर, thank you. दाइ, हामी पोखरा सुटिङमा गएको याद छ हजुरलाई?
अहिले त्यहाँ पोखरा किन याद नहुनु?
हामीसँगै काम गर्नुभएको थियो नि कृष्ण भाइ के, अस्ति भर्खर उहाँको एक्सिडेन्टमा डेथ लाग्यो जोस्।
त्यही त, सो के अब राम्रो थियो यार, म त त्यो सक भएको होइन होला भन्ने भयो कि।
त्यही त मलाई कस्तो, त्यही त नि कस्तो नरमाइलो लाग्यो। जे होस् उहाँको आत्माले शान्ति पाओस् है। अब के भन्ने, कस्तो नरमाइलो लाग्यो जे होस्। अनि त्यो बेलाको पनि सम्झेँ हामी त्यहाँ सुटिङमा गएको बेलामा पोखरामा भनेर, पछि फेरि त्यस्तो न्युज आयो है, कस्तो नरमाइलो फिल भयो।
त्यही त नि, कस्तो नमजा भयो कि अब उसको बिहे पनि भर्खरै कति एक वर्ष त्यस्तै होला क्या हो। अनि उसको मिसेस त्यो बहिनीलाई पनि चिन्छु, बुटोल उसको पनि, ऊ पनि राम्रो थिए बिचरा, भर्खर बिहे भएको।
हजुर।
अब मैले सुनेको चाहिँ गर्भवती छिन् भन्ने सुने हो होइन। अब बिचरा त्यो बच्चा अब जन्मिँदा उसको बुवा, अब मान्छेको लाइफ हो होइन, कहाँ कुन बेला के हुन्छ थाहा छैन होइन। त्यही भएर म के भन्छु भने कसैले पनि घमण्ड नगरौँ होइन, मान्छेसँग सबैसँग राम्रो बिहेभ गरौँ, राम्रोसँग बोलौँ।
हो न।
के छ र आखिर जिन्दगीमा होइन, आफ्नो आफ्नो भाग खाने हो होइन, आफ्नो आफ्नो कर्ममा जे लेखेको छ त्यही डोराउने हो होइन।
हो त।
आत्तिनु भएन, मात्तिनु भएन, यही त हो, के गर्नु।
आज हो कि भोलि हो भनेर अब यो काल कुरेर बस्ने मात्रै त हो नि हामी पनि। अब झन् अहिले कोरोनाले अब यस्तो कहर मचाइरहेको छ, अब विश्वलाई नै हल्लाइरहेको छ होइन। अब कति मान्छेलाई त थाहा पनि भयो होला कि अब घमण्ड गरेर रिस गरेर अरूको थाहा गरेर केही हुने रहेन हुन्छ नि। यसले चाहिँ धेरैलाई, यो कोरोनाले चाहिँ धेरैलाई केही न केही चाहिँ राम्रै कुराहरू सिकायो होला जस्तो लाग्छ मलाई। हजुर दाइ, नेट स्लो भयो सायद।
त्यही त, नेपालको नेट त्यस्तै छ त नि, कतिखेर आउँछ कतिखेर जान्छ। त्यही त म पनि अब काठमाडौँमा अब बसै भएन, चितवनतिर आएँ।
त्यही त।
चितवन आएपछि यतातिर अब यही अब आफूले जानेको यही क्षेत्र भयो, यतातिर लागेको छु।
हजुर
अनि अब विभिन्न काम यहाँ आएर पनि
हजुर। के काम हुन्छ दाइ हजुरको अफिसमा? खास प्रोडक्सन हाउस हो?
ए त्यही प्रोडक्सनै हो, विशेष गरी जे आफूले जानेको छ त्यही नै हो। हिजो पनि त्यही काठमाडौँ चलाइरहेको अफिस, अब त्यहाँ चाहिँ विशेष त्यही म्युजिक भिडियो मात्रै फोकस हुन्थ्यो भनेदेखि अब यहाँ विभिन्न चिजहरू जस्तो बिहेदेखि लिएर सम्पूर्ण कामहरू हुन्छ, म्युजिक भिडियो कम हुन्छ, अरू चिजहरू हुन्छ।
ए ठिक छ त। हजुर
अब अहिले मैले चाहिँ त्यो सर्ट मुभीहरूको स्क्रिप्टहरू लेखिरहेको छु।
हजुर हजुर।
अब खुल्छ अनि फिल्ममा जाउँला भन्दा भन्दा यो त लम्बिँदै आयो, अब कहिलेसम्म लम्बिने हो त्यो पनि थाहा छैन।
ए
अब यो खुल्ला नि एक दिन त सहज हुन्छ, किनभनेदेखि सधैँभरि यस्तो त नरहला होइन, किनभने रातपछि दिन आउँछ भने जस्तै यो कहरपछि त एक दिन राम्रो दिन पनि आउँछ होइन।
त्यही त। हजुर हजुर।
त्यसपछि फेरि कामहरूलाई निरन्तरता दिने सोच छ। अनि त्यही हो, यहाँ पनि दिनचर्या त्यस्तै नै छ।
हजुरलाई नि बधाई छ, हजुर पनि भर्खरै बुवा बन्नु भएको छ।
ओ धन्यवाद,
कङ्ग्रेचुलेसन हजुरलाई।
Thank you so much. ल लक्ष्मीले प्रवेश गरेकी छिन्।
फोटोहरू हेरिरहेको हुन्छु। हाम्रो पनि त्यस्तै छोरी नै छोरी छोरी भन्दा भन्दै छोरी नै भयो।
भगवान्।
अब जस छोरी भने छोरी नै हो।
हो के भगवान्ले सुनिदिनु भयो प्रार्थना, ट्याक्कै छोरी दिनुभयो, यति राम्रो छोरी दिनुभएको छ।
हो नि, राम्रो भयो जोस्। अनि उही मामा घरमै छ होइन नानु पनि अनि भाउजू पनि?
ऊ त्यही के भन्नु, भिडियो कलबाट हेऱ्यो गफ गऱ्यो।
त्यही त मैले फेसबुकमा फोटोहरू हेरिरहेको हुन्छु, जे होस् हजुरले भिडियो कलमा बोलेको फोटोहरू राखिराख्नु भएको हुन्छ।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ, नानु कता छिन्?
ज्वाइँ पनि यतै घरमै हुनुहुन्छ, अब अहिले त बन्द छ सबै अफिसहरू पनि, घरमै हुनुहुन्छ उहाँ पनि।
सबै सन्चै छन् नि, कुशल मङ्गल?
सबैजना अहिलेसम्म त दाइ, अब अहिलेसम्म त ठिकै छ है भगवान्को कृपाले। अब कहिलेसम्म हो, अब वरिपरिको मान्छेहरू अब कतिजना लागेको देख्दाखेरि, अब समाचार सुन्दाखेरि चाहिँ अलिकति टेन्सन पनि हुन्छ है, यस्तो समय छ भनेर। तर अब समय हो, अब अवश्य एउटै त रहिरहँदैन होला, राम्रो आउला, राम्रो दिन पनि।
त्यही त, राम्रो दिन।
राम्रो दिन अवश्य आउँछ। अहिले अब क्षणिक हो, अब जे चिज पनि होइन, त्यसको एउटा अवधि हुन्छ, त्यो अवधि पार गरेपछि सबै चिज फेरि नर्मल भइहाल्छ। अब त्यसलाई ठुलो टेन्सन लिएर बसेर मात्रै पनि समाधान हुने होइन, दिन आएपछि सबै चिजहरू चेन्ज भएर जान्छ।
हजुर। होइन त्यो त टेन्सन।
हजुर, टेन्सन लिएर त झन् अब एकदमै झन् छिटै जाने वातावरण बनाउने मात्रै हो टेन्सन लिएर त। अब जति सक्दो झन् यो टाइममा म चाहिँ भन्छु आफूलाई टाइम दिने हो कि आफ्नो लागि टाइम पाएको छौँ नि त अहिले त हामीले। अब दिनभरि घरमा फ्री टाइममा के गर्ने त भन्दा अब आफूलाई केयर गर्ने, आफूलाई नै हेर्ने, आफूलाई धेरै माया गर्ने, राम्री बनाउने, त्यसैमा टाइम बिताउनु पर्छ।
एकछिन भए पनि मन हल्का भयो, एकछिन भने खुसी भयो।
हो नि।
यही चिज हामीले अब दर्शक माझमा राखिदिएपछि दर्शकहरूलाई पनि केही छिन भए पनि जस्तो भिडियोहरू हेरेर रमाइलो गरिराख्नु भएको थियो नि, यतिखेर त्यो भिडियोहरू पनि बनिरहेको छैन होइन, कलाकार साथीहरू कता हुनुहुन्छ भन्ने थियो भनेदेखि ए हेरेर पनि ए ठिक छ है भन्ने एकछिन भने रमाइलो लिनुहुन्छ र हामीबाट केही सन्देश भयो भने सन्देश पनि लिनुहुन्छ भन्दै त्यही चिज सोचेर नै यसलाई बनाउने कोसिस गरेको कि।
हजुर। हजुरलाई एकदमै राम्रो सोच आएछ यो विषयमा, खुसी लाग्यो। जो हजुरसँग कुरा गर्न नि पाइयो होइन, टाइम पास पनि भयो, आफ्नो मनको कुरा पनि राख्यो, खुसी लाग्यो। जो राम्रो सोचाइ लिएर हजुरले चाहिँ यो कार्यक्रम चलाउन थाल्नु भएछ, एकदमै खुसी लाग्यो दाइ। बेस्ट विसेस हजुरलाई।
धन्यवाद, धन्यवाद। अनि यही बहानामा अन्जुसँग जस म्यासेजमा च्याटमा त कुरा हुन्थ्यो, यसरी कुरा हुँदैन थियो नि त होइन।
हुँदैन थियो नि, हो नि, हो नि।
यो पनि त यो लकडाउनले जुरायो नि होइन र।
जुरायो, लकडाउनले जुरायो होइन, लकडाउनले धेरै कुरा राम्रो गरेछ नि दाइ।
ठिक छ, अब कुराकानी गर्दै गर्नुला होइन, साथीहरूसँग पनि अब अपडेट भइराख्नु होइन। अब किनभने कति अब टेन्सनमा हुन्छन् होइन, कति कुराहरू सेयर गरिरहेको हुँदैन भनेदेखि कमसेकम म्यासेन्जरबाट भए पनि गफसफ गऱ्यो, च्याटिङबाट भए पनि गफसफ गऱ्यो, ल यस्तो छ भनेदेखि केही मनलाई हल्का हुने काम पनि हुन्छ। अब त्यही चिज हो हामीले गर्नुपर्ने भनेको।
हो नि, हो नि।
तिमी पनि सेफ छौ, सुरक्षित रहनु, घरमै रहनु। ज्वाइँ साहब भान्जीलाई पनि धेरै धेरै मिस गरिरहेछ भनिदिनु। के छ अनि अन्तिममा केही दर्शक श्रोतालाई केही कुरा भन्न मन छ, केही सन्देशहरू?
हजुर, यस्तो छ, अब अहिलेको अवस्था नै यस्तै छ होइन। अब हामी अब अहिले त जो भए पनि के, चाहे त्यो मान्छे एकदमै हाई पोस्टको होस् चाहे एकदमै लो पोस्टको होस्, यो रोगले चाहिँ सबैलाई यसको चाहिँ एकदमै डर छ होइन। त्यही भएर सबैजना एकदमै सुरक्षित बस्नु होला, सकेसम्म घरबाट बाहिर ननिस्किनु होला। अब अहिले यो अवस्थामा अब यस्तै छ, के गर्ने अब अहिले अलिअलि बाँडीचुडी गरेर छिमेकीकोमा भएको पनि यताबाट उता यताबाट यता गरेर भए पनि खाउँ, यो अवस्थालाई जसरी भए पनि पार लगाउँ। भोलिको दिन त छँदैछ, गर्ने नै हो, काम गरेर फेरि कमाउला फेरि खाउँला। तर सबभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो स्वास्थ्य हो, आफूलाई बचाउनु पर्यो पहिला सुरुमा। त्यही भएर पनि अब सरकारले अब अस्ति त खोलिदिनु भएको थियो नि त, सहज बनाइदिनु भएको थियो, बनाउँदाखेरि अब हामी पनि टेरेनौँ होइन, हामी नै अब दौडधुप गर्न थाल्यौँ, फेरि यो रोगले त एकदमै ठुलो रूप लियो। त्यही भएर अब केही समयको लागि चाहिँ हामी आफै पनि आफै सचेत भएर घरभित्रै बसेर सुरक्षित भएर आफूलाई पहिला बचाउँ, अनि त्यसपछि सबै काम गर्नु होला। अरू भनेको त छँदैछ, जिन्दगी लामो छ। त्यही भएर स्टे सेफ स्टे हेल्दी भन्न चाहन्छु दाइ। अनि हजुरसँग पनि कुरा भयो, thank you so much यो अवसरको लागि। हजुर पनि राम्रोसँग बस्नु होला।
Thank you, thank you so much. Anju बहिनीसँगको यो भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले पनि यतिन्जेलसम्म साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि फरक कलाकार फरक व्यक्तित्व लिएर यहाँहरूको माझ आउने नै छु। त्यतिन्जेललाई म बिदा चाहन्छु। हस्, नमस्ते। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला।
लाइन गयो, छिमेकीको नेट चोरेर गरे।
भनेको त्यही त हो नि, पर्दा ओर्दा साथ दिने भनेकै छिमेकी नजिकको छिमेकी चाहेन होइन र?
होइन
ल ठिक छ, खुसी लाग्यो अन्जु। अब नेपालको नेट यस्तै हो, कतिखेर आउँछ कतिखेर जान्छ, लाइन त्यस्तै छ होइन।
खुसी लाग्यो दाइ, हजुरसँग कुरा गर्न पाइयो धेरै पछि।
अब यो कार्यक्रममा साथीहरू जोड्दै जानेछन्, जोड्दै लानेछु।
मलाई अब एक त अब हजुरसँग यत्रो लामो समयपछि यति धेरै कुरा गर्न पाएँ, एकदमै खुसी छु। अब हाम्रो त्यो सुटिङको पल तपाईँले मलाई भुके भुके भनेर बोलाउनुहुन्थ्यो, म मोटी थिएँ नि त होइन। अनि त्यो दिनहरू सबै याद आयो। शशीलाई चाहिँ के पो भन्नुहुन्थ्यो, शशीलाई पुची भन्नुहुन्थ्यो क्या होइन, पुच्चो। अनि मलाई चाहिँ भुके भुके भन्नुहुन्थ्यो। जे होस् अब त्यो सबै कुराहरू याद आयो दाइ। अब तपाईँले यो नयाँ काम सुरु गर्नु भएको छ, एकदमै खुसी लाग्यो। तपाईँको अब राम्रो होस्, एकदमै अब सफलताको कामना गर्न चाहन्छु होइन। लकडाउन कस्तो राम्रो कन्सेप्ट पनि राम्रो खालको लिएर आउनुभयो, नाम पनि राम्रो राख्नुभयो, अब सबै हामीलाई सम्झिनु भयो, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरलाई शुभकामना पनि छ र अब राम्रोसँग बस्नु हजुर पनि है। अब यो कार्यक्रमले एकदमै सफलता पाओस् फेरि। अनि यो लकडाउन भाग 2 मा पनि के भन्छ सिजन 2 मा फेरि मलाई बोलाउनु होला।
Sure sure,